माननीय हर्क साम्पाङले हालको प्रधानमन्त्री बालेन शाहलाई चुच्चे नक्सा खै भनेर प्रश्न गरेका छन्। बालेनजी, चुच्चे नक्सा कता हरायो, सिक्कामा क्या सिक्कामा भनेर व्यङ्ग्य हानेका छन्। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यतिखेर नेपालको एक रुपैयाँको ढक्कामा सिक्कामा चुच्चे नक्सा हटाइयो भन्ने जुन कुराहरू आइरहेको छ र यो कुरालाई लिएर यतिखेर हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई व्यङ्ग्य हानेका छन्। सिक्कामा क्या सिक्कामा नक्सा खोइ त, चुच्चे नक्सा खोइ भनेर प्रश्न पनि गरेका छन्। हेर्नुहोस् है, यतिखेर सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङको विभिन्न किसिमले चर्चा परिचर्चा भइरहेको छ। चर्चा परिचर्चा हुने क्रममा हर्क साम्पाङले आफ्नो पार्टी विस्तारमा विभिन्न किसिमका दिएका अभिव्यक्तिदेखि लिएर दार्चुलामा पुल निर्माणदेखि लिएर सुम्नीमा पारवाङ प्रतिमा निर्माणदेखि लिएर विजयपुर दरबारदेखि लिएर विभिन्न किसिमका विषयहरू यतिखेर चर्चा परिचर्चामा छ। जनकपुरमा जुन चाहिँ श्रमदाताहरूलाई जुन जानकी मन्दिरमा प्रवेशमा रोक लगाइयो भन्ने कुरा पनि चर्चा परिचर्चामा छ। तर ठुलो चर्चा अहिले के भइदियो भन्दाखेरि नेपालको चुचे नक्सा भएको सिक्कालाई चेन्ज गर्ने भन्ने कुरा आइसक्यो अथवा सिक्कामा भएको चुच्चे नक्सा हटाइयो भन्ने कुराहरू आइरहेको छ। यो कुरा अहिले चर्चा परिचर्चाको शिखरमा छ। हेर्नुहोस् है, बालेन मेयर हुँदाखेरि चुच्चे नक्सा राख्यो भनेर यति ठुलो चर्चा परिचर्चा भएको थियो। बालेन जतिको देशभक्त नेता को छ होला र बालेन जतिको देशभक्त मान्छे नेपालमा छँदै छैन, बालेन हाई हाई भन्ने कुराहरू थियो। त्यतिखेर त्यो नारा पनि लागेको थियो। बालेनलाई देशप्रेमी नेता, चुच्चे नक्साको उनले चाहिँ मेयर हुँदाखेरि चाहिँ आफ्नो कार्यालयमा राखे, आफ्नो कार्यकक्षमा राखे भनेर बहुतै ठुलो चर्चा भएको थियो। तर अहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ चुच्चे नक्सालाई आफ्नो देशको सिक्काबाट हटाउने पनि बालेन शाह नै भए, यो के हो भनेर यतिखेर प्रश्न गरिरहेका छन्। यो के पारा हो भनेर प्रश्न गरिरहेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा अहिले यो विषयले चर्चा परिचर्चा पाइरहेको छ। खैर, आज भने हामी हर्क साम्पाङको पछिल्लो समयको क्रियाकलापहरू के भइरहेको छ र चाहिँ नेपालको प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीले के गरिरहेका छन्, कस्ता किसिमका क्रियाकलापहरू भइरहेको छ, सामाजिक सञ्जालमा कस्ता किसिमका विचारहरू आइरहेका छन्, अहिलेको समसामयिक घटनाक्रमलाई लिएर मान्छेहरूले कस्तो विचार अभिव्यक्त गरेका छन्, कस्तो किसिमका प्रतिक्रियाहरू दिइराखेका छन्, ती सम्पूर्ण विषयहरू आजको भिडियोमा उठान हुनेछ। भिडियोमा धेरै कुरा त हर्क साम्पाङकै पोस्टहरू आउनेछ, किनभने हर्क साम्पाङको पोस्टहरू धेरै नै आइरहेको छ र अहिले उनी भोजपुर आएका छन् र भोजपुरमा पनि विभिन्न व्यक्तित्वहरू संस्कृति पार्टीमा प्रवेश गर्यो भनेर यतिखेर तहल्का मचिरहेको छ। र चाहिँ यतिखेर प्याउलीमा तपाईँले देख्न सक्नुहुन्छ, अरुण गाउँपालिका प्याउलीमा ठुलो भव्य कार्यक्रम भयो भन्ने पनि सामाजिक सञ्जालबाट देखिरहेको छ यतिखेर। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दा पनि सामाजिक सञ्जालमा उनको चर्चा परिचर्चा त्यत्तिकै पनि छ। उनको धेरै पोस्ट आउने भएको कारणले गर्दाखेरि पोस्टमा विचार पनि उत्तिकै आइरहेको छ र समर्थक वा विरोधीले आफ्नो किसिमले विचारहरू पनि व्यक्त गरि नै रहेका छन्। र सामाजिक सञ्जाल फेसबुकको न्यू फिडमा स्क्रोल गर्दै जाँदाखेरि करिब करिब 60-70% हर्क साम्पाङकै बारेमा पोस्टहरू आइरहेका छन्, हर्क साम्पाङकै बारेमा चर्चा परिचर्चा भइरहेको छ र हर्क साम्पाङले के गरिरहेका छन् भन्ने विषयमा विभिन्न किसिमका तर्क वितर्कहरू भइरहेका छन्। त्यसो भएको कारणले गर्दा पनि अलिकति बढी विषयवस्तु हर्क साम्पाङकै बारेमा पनि उठ्नेछ र चाहिँ हर्क साम्पाङका बारेमा विषयहरू त उठि नै रहनेछ, स्वाभाविकै हो, हरेक भिडियोमा आइरहेको छ, किनकि सामाजिक सञ्जालको चाहिँ न्यू फिडमा उनकै विषय बेसी आइरहेको हुनाले गर्दा उठान स्वाभाविक रूपमा बढी नै भइरहेको छ। तर अन्य कुराहरू पनि नेपालमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, विभिन्न किसिमका लफडाहरू भइरहेका छन्, छिनछिनमा लफडा हुन्छ, छिनछिनमा चाहिँ विभिन्न किसिमका घटना हुन्छन्, कहिले प्राकृतिक विपत्तिहरू आइपरेको छ, बर्खाको समय छ, पानी परेको छ, बाढी पहिरो गइरहेको छ, गरिब दुखी जनताले दुःख पाइरहेका छन्। यी विविध विषयमा चाहिँ नै कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो नेपालमा के भइरहेको छ भन्ने सम्बन्धमा एकैछिनमा सामाजिक सञ्जाल फेसबुकमा आउने हुँदाखेरि अन्य विषयहरूको पनि त्यत्तिकै उठान हुनेछ, त्यत्तिकै विषय हुनेछ। त्यसो भएको कारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील पनि छ।
किनकि देशमा के भइरहेको छ, देशको राजनीति के भइरहेको छ, आर्थिक क्षेत्र के भइरहेको छ, कृषकहरूको पीडा के छ र जनताले के माग गरिरहेका छन्, जनताको इच्छा चाहना के रहेको छ र सरकारले कस्तो किसिमको नीति तथा कार्यक्रमहरू ल्याइराखेको छ, सरकारको नीति तथा कार्यक्रममा जनताले सन्तुष्टि जनाइरहेका छन् या असन्तुष्ट व्यक्त गरिरहेका छन्, अथवा अहिलेको सरकारले ल्याएको नीति तथा कार्यक्रम जनता उप अथवा जनहितमा छ कि छैन भन्ने विषयमा पनि विभिन्न किसिमका बहसहरू चलिरहेका छन्। त्यसो भएको कारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण, जनचासो र सरोकारको विषय बन्नेछ। त्यसो भएको कारणले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला तपाईँलाई के लाग्छ, सामाजिक सञ्जालमा आएका विषयहरू के लाग्छन्, हर्क साम्पाङले गरेका गतिविधिहरू, सरकारको नीति तथा कार्यक्रमहरू, अहिलेको नयाँ नयाँ चाहिँ नि कुराहरू आइरहेको छ, यो विषयमा तपाईँको आफ्नो धारणा लेख्नुहोला र सकारात्मक सोच विचार छ तपाईँको, सकारात्मक सोच विचारलाई तपाईँले चाहिँ फलो गर्नुहुन्छ अथवा साथ दिनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र च्यानलमा जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमा उठान गरिसके, बालेनजी चुच्चे नक्सा कता हरायो, सिक्कामा क्या सिक्कामा भनेर प्रश्न, त्यस पछाडि व्यङ्ग्य गर्नुभएको छ। हेर्नुहोस्, अहिले सरकारले 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सा हटाउने भनिसके पछाडि अहिले यो विषयमा निकै ठुलो चर्चा चलिरहेको छ। नेपालको चाहिँ चुच्चे नक्सा कसरी गायब भयो त, किन गायब भयो त, यो विषय अहिले कौतूहलताको विषय बनिरहेको छ। आफू मेयर हुँदाखेरि चाहिँ आफ्नो कार्यकक्षमा चुच्चे नक्सा सहितको नक्सा राख्ने अनि अहिले चाहिँ प्रधानमन्त्री भइसके पछाडि आफ्नो देशको सिक्काबाट चाहिँ चुच्चे नक्सा किन हटाउने भन्ने कुराहरू यतिखेर प्रश्नको रूपमा सामाजिक सञ्जालमा धेरैले प्रश्नहरू गरिरहेका छन्। अब यो विषयमा तपाईँलाई भने के लाग्छ लेख्नुहोला। साँच्चीकै नेपालको सिक्काबाट चुच्चे नक्सा भएको नेपालको नक्सा हटाउँदैछन् भन्ने कुराहरू आइरहेको छ, यो सत्य हो या झुट हो? सत्य हो भनेदेखि यो हटाउनु राम्रो हो कि होइन, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? आफ्नो स्वतन्त्र विचार कुनै पनि आग्रह पूर्वाग्रह बेकार लेख्नुहोला। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइरहेको छ। मधेस प्रदेश तथा जनकपुरका श्रमदाताहरूलाई श्रमदाता टी-सर्ट स्पोन्सर गर्न चाहने जतिले 9804366881मा सम्पर्क गर्नु है भनेर चाहिँ स्पोन्सर गर्ने, टी-सर्ट स्पोन्सर गर्नको लागि चाहिँ सम्पर्क नम्बर दिनुभएको छ हर्क साम्पाङले। यस्तै गरेर अर्को पोस्ट आएको छ, तिमी बुद्ध हौ, तिमी रिसाउनु हुँदैन, तिमी रिसाएको दिन न धरती रहनेछ न आकाश, बादल रहन्छ न बतास, तिमी रिसाएको दिन न जीवन रहनेछ न जगत, त्यसैले तिमी रिसाउनु हुँदैन, तिमी बुद्ध हौ बुद्ध भनेर यसरी सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङले यस्तो पोस्ट गरेका छन्। हेर्नुहोस् है, अब यो पुरानो पोस्ट हो, अलिकति अगाडिको पोस्ट हो। अब हामी सरसर्ती नयाँ पोस्टतिर जान्छौँ। भोजपुर टिमलाई हार्दिक धन्यवाद, सदैव जोडिएर मिलेर श्रमदान गर्नुहोला भनेर भर्खरै मात्र एउटा पोस्ट गर्नुभएको छ। भनाइको मतलब भोजपुरबाट अहिले श्रम संस्कृति पार्टीमा निकै व्यक्तिहरूको चाहिँ प्रवेश भयो, उल्लेखनीय सङ्ख्यामा भयो भनेर चाहिँ यतिखेर प्रचार प्रसार भइरहेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत नयाँ फेसहरू अथवा चाहिँ अन्य कुनै पार्टीमा भएका व्यक्तिहरू श्रम संस्कृति पार्टीमा प्रवेश गरेको भन्ने कुराहरू आइरहेको छ र प्याउलीमा कार्यक्रमहरू भएको भन्ने कुराहरू पनि आइरहेको छ र माननीय ध्रुव राई पनि हर्क साम्पाङसँगै उपस्थित भएको कुरा पनि सामाजिक सञ्जाल मार्फत जानकारी भइरहेको देखिन्छ। यस्तै गरेर हर्क साम्पाङले भर्खरै मात्रै पोस्ट गरेका छन्, मेरो बाबाको उमेरको अग्रजले श्रम संस्कृति पार्टीको सदस्यता किन लिनुभयो, यो सोचनीय र मननीय विषय हो भनेर यहाँनिर लेख्नु भएको छ हर्क साम्पाङले र फोटो पनि उहाँले एउटा मेन्सन गर्नुभएको छ, पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा। अब तपाईँलाई के लाग्छ त, यी वृद्धले हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्, अब यो प्रवेशलाई कसरी लिनुहुन्छ लेख्नुहोला है त साथीहरू। यस्तै गरेर मधेस प्रदेशमा श्रमदाताको लर्को भनेर अर्को नरेन्द्र चामलिङले यसरी फोटो पोस्ट गर्नुभएको छ, हेर्नुहोस् है। अब सामाजिक सञ्जालमा हर्क साम्पाङको प्रोफाइलबाट म बाहिर आइसकेको छु र बाहिर आउँदै गर्दाखेरि चाहिँ यतिखेर चाहिँ विभिन्न किसिमका पोस्टहरू आइरहेको छ, हेर्नुहोस् है। अब यतिखेर चर्चा परिचर्चाको विषय अर्को पनि के आइरहेको छ भन्दाखेरि चाहिँ मन्त्रीहरूले स्वकीय सचिव राख्ने कुरा पनि एकदमै चाहिँ के छ भन्दाखेरि यतिखेर चर्चा भइरहेको छ। अब पत्रकार राजीव खत्रीले पनि पहिला पत्रकार हुँदाखेरि चाहिँ नेताहरूको विषयमा नेताले अथवा मन्त्रीले स्वकीय सचिव राखेको विषयमा आपत्ति जनाएका थिए र यतिखेर आफ्नै सरकार हुँदा आफै सांसद हुँदा चाहिँ त्यो कुरा ठिक छ भन्ने खालको अभिव्यक्ति दिइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नेपालमा तपाईँले यसो विचार गर्नु त साथीहरू, आफू त्यो ठाउँमा नहुँदा चाहिँ अरूले खायो, अरूले लायो, अरूले चाहिँ जमायो अथवा अरूले चाहिँ फाइदा लियो भनेर काहीँ नभएको कोकोहोलो गर्ने, आत्तिने होइन, तर्सिने होइन, खाइसक्यो संसारै डुबायो भन्ने खालको चाहिँ तरिकाले चाहिँ विश्लेषण गर्ने, त्यो किसिमको अभिव्यक्तिहरू दिने अनि आफू त्यो ठाउँमा पुगेर त्यसको डबल खाँदा पनि त्यो सही छ भन्ने प्रवृत्ति बडो गलत छ। र अब अहिले के छ भन्दाखेरि आफ्नो चाहिँ गल्ती लुकाउनको लागि अथवा आफ्नो चाहिँ गल्तीहरूलाई चाहिँ कसरी ढाकछोप गर्ने अथवा बचावट गर्नको लागि चाहिँ शक्ति केन्द्रको नजिक भएको पो हो कि भन्ने खालको पनि कता यता कता देखिन्छ। यस्तो प्रवृत्ति नेपालीहरूमा धेरै नै देखिन्छ। जो सत्ता शक्तिमा छ उसैको नजिक भएर उसैको गुणगान गाउने र आफ्नो गल्ती छुपाउने खालको प्रवृत्ति पनि टन्नै देखिन्छ साथीहरू। नेपालमा थुप्रै त्यस्ता घटनाहरू देखिन्छन्। त्यसो भएको कारणले गर्दाखेरि पहिले एकदम स्वतन्त्र ढङ्गबाट बोल्ने र पहिले विकृति विसङ्गतिको बारेमा चाहिँ वकालत गर्ने र विकृति विसङ्गति हुनु हुँदैन, सुशासन कायम हुनुपर्छ भनेर अभिव्यक्ति दिने अनि त्यस पछाडि के छ भन्दाखेरि पछि आफैले फेरि त्यो त्यस्तै गर्ने, त्यही प्रवृत्ति अपनाउने, त्यही किसिमको बाटो अपनाउने गरिसके पछाडि ती मान्छेहरूको विश्वास कसरी गर्ने, ती मान्छेहरूलाई कसरी लिडर मान्ने, ती मान्छेहरूलेबाट देश बन्छ भनेर कसरी आशा गर्ने भन्ने कुराहरू पनि यतिखेर सामाजिक सञ्जालमा उठिरहेको छ। यस्तै गरेर यहाँ एउटा पोस्ट आएको छ, पृथ्वी गोलो छ, समय एकनास हुँदैन, कर्मको फल अवश्य मिल्नेछ, जय माटो, भविष्य र समृद्धिको बाटो, पृथ्वी रहुन्जेल यो देश नेपाल र नेपाली, चन्द्र सूर्य अङ्कित झन्डा नेपाल र नेपाली रहिरहनुपर्छ। सबैको धर्मलाई सम्मान गर्नुहुने एउटा मात्र श्रम संस्कृति हो र सबैभन्दा तुच्छ हिन्दूको बदनाम गर्ने केही अतिवादीहरूले देशमा जातीय विवाद र धर्मयुद्ध गराउन चाहन्छ। सच्चा हिन्दूहरूको बेइज्जत भएको छ। भव्य स्वागत माननीय हर्क साम्पाङ धनकुटाको एक पवित्र गुम्बामा दर्शन गर्दै दृश्य जनकपुर जानकी मन्दिर कुनै हिन्दू धर्मावलम्बीले के के भनेर अपमान गरेको दरो झापट हो यो भनेर यतिखेर यहाँनिर चाहिँ धनकुटाको एउटा गुम्बामा हर्क साम्पाङलाई भव्य स्वागत गरियो भनेर चाहिँ नि यहाँनिर अर्को पोस्ट आइरहेको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा गङ्गा लिम्बू ले यहाँनिर संस्कृति पार्टी भन्ने पेजमा यो सेयर गर्नुभएको छ। हेर्नुहोस् है, अब यस्तै कुराहरू छ। हेर्नुहोस्, देशलाई चाहिने नेता, देशलाई चाहिँ द्वन्द्वमा फसाउने नेता, देशलाई यस्तो गर्ने नेता, देशलाई उस्तो गर्ने नेता भनेर विभिन्न किसिमका ट्यागहरू मान्छेले हर्क साम्पाङलाई दिइरहेका छन्। कतिले चाहिँ देशमा हर्क साम्पाङ नै चाहिन्छ, देश बनाउनको लागि, नेपाल बनाउनको लागि हर्क साम्पाङको बात नै चाहिन्छ भन्नेहरू पनि छन्। हर्क साम्पाङलाई फेरि जातीय द्वन्द्व फैलायो, धार्मिक द्वन्द्व फैलाउने अभियन्ता भन्ने खालको चाहिँ नि फेरि त्यो किसिमले पनि विरोधीहरूले हर्क साम्पाङलाई भनिरहेका छन्। तर वास्तविकता के हो, कस्तो हो भन्ने कुरा स्वविवेक अपनाउनु पर्ने हुन्छ। सामाजिक सञ्जालमा तपाईँहरूले देखि नै रहनु भएको छ कसले कस्तो अभिव्यक्ति दिइरहेका छन्, कसले कस्तो क्रियाकलाप गरिरहेका छन्, ती सम्पूर्ण विषयमा जनता सचेत नै छन्, जनता सचेत रहनुपर्छ भन्ने कुराहरू पनि यहाँ व्यक्त भइरहेको छ। देशलाई माया गर्ने नेता पदले होइन कामले चिनिन्छ। हर्क साम्पाङज्यूले पूर्व पश्चिम उत्तर दक्षिणलाई एउटै नेपाली भावनामा जोड्ने काम गरिरहनु भएको छ। दार्चुलामा पुल निर्माणमा देखाएको सहयोग त्यसको एउटा उदाहरण हो। यस्तो नेतृत्व राजनीतिक चस्माले होइन, देशप्रेमको दृष्टिले हेरौँ, राम्रो कामको खुलेर प्रशंसा गरौँ, किनकि देश बनाउने शक्ति हाम्रो एकतामा छ। देशभन्दा ठुलो कुनै स्वार्थ हुँदैन। राम्रो काम गर्ने जोसुकैलाई सम्मान गरौँ भनेर यहाँनिर फेरि चाहिँ नि अर्को पोस्ट आइरहेको छ। हेर्नुहोस् है, अब स्क्रोल गर्दै जाँदा जे जे पोस्ट आइरहेको छ, जस्तो पोस्ट आइरहेको छ त्यही बारेमा चाहिँ कुराकानी हुनेछ साथीहरू। यहाँनिर तपाईँले यहाँ भर्खरै हर्क साम्पाङको अर्को पोस्ट आएको छ, बालेनले चुच्चे नक्सा किन हटायो? किनकि उसलाई त्यही हटाउनकै लागि प्रधानमन्त्री बनाइएको थियो, नत्र भारतलाई कसरी थाहा हुन्थ्यो कि ऊ नै प्रधानमन्त्री बन्छ भनेर। नेपाली जनताको बुद्धि ढिलो आउँछ। मैले चुनाव ताका चिच्याई चिच्याई भनेकै थिएँ नि, तर सबै टुङलुङ टुङलुङ भनेर हर्क साम्पाङले फेरि यसरी चाहिँ यहाँनिर निकै गम्भीर किसिमको चाहिँ नै कुरा खुलासा गर्नुभएको छ। हेर्नुहोस् है, बालेनले चुच्चे नक्सा किन हटायो भन्नेमा उत्तर यस्तो आएको छ कि किनकि उसलाई त्यही हटाउनका लागि प्रधानमन्त्री बनाइएको थियो। हेर्नुहोस् है, नेपालको चुच्चे नक्सा हटाउनको लागि बालेनलाई प्रधानमन्त्री बनाइएको थियो भन्ने कुरा हर्क साम्पाङले गरेका छन्। नत्र भारतलाई कसरी थाहा हुन्थ्यो कि उनै प्रधानमन्त्री बन्छ भनेर? नेपाली जनताको बुद्धि ढिलो आउँछ। मैले चुनाव ताका चिच्याई चिच्याई भनेकै थिएँ नि, तर सबै टुङलुङ टुङलुङ भनेर यसरी पोस्ट गर्दै हुनुहुन्छ। अब यो पोस्टबारे तपाईँको धारणा के छ? साँच्चीकै बालेन शाहलाई नेपालको चुच्चे नक्सा हटाउनकै लागि प्रधानमन्त्री बनाइएको थियो त? नत्र भने बालेन प्रधानमन्त्री हुन्छ भनेर अगाडि नै भारतमा कसरी थाहा भयो भन्ने कुरा हर्क साम्पाङले गर्नुभएको छ। अब यो सम्बन्धी तपाईँको धारणा के छ लेख्नुहोला। यस्तै गरेर अन्य पोस्टहरू आइरहेको छ सामाजिक सञ्जाल फेसबुकमा। माननीय हर्क साम्पाङले हामीलाई चिन्नुहोस् वा नचिन्नुहोस्, कुनै धर्मको सम्मान गर्नुहोस् वा नगर्नुहोस्, मेरो समर्थन उहाँप्रति रहनेछ, किनकि उहाँ यस्तो नेता हुनुहुन्छ जसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशका लागि श्रम, विकास र परिवर्तनको अभियान चलाउनु भएको छ। कतै पुल, कतै बाटो, कतै पार्क त कतै गरिब र विपन्न समुदायका लागि श्रमदान मार्फत विकासका कामहरू अघि बढाउनु भएको छ। यस्ता अभियानले धेरैलाई प्रेरणा दिएको छ। विचार फरक हुन सक्छ, तर देशको लागि भएका सकारात्मक कामको सम्मान गर्नुपर्छ भन्ने मेरो विश्वास हो भनेर यहाँनिर चाहिँ बाबु राजा भन्ने एउटा व्यक्तिले चाहिँ यहाँनिर यसरी फोटोसहित चाहिँ यस्तो कुराहरू लेख्नु भएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा आएको यो विचारलाई तपाईँ के भन्नुहुन्छ लेख्नुहोला। यस्तै गरेर थुप्रै विषयहरू उठान भइरहेको छ, थुप्रै कुराहरू आइरहेको छ सामाजिक सञ्जाल फेसबुकमा। अब यो देशमा चाहिँ धेरै किसिमका विचारहरू पछि लाग्नु हुँदैन, हर्क साम्पाङको बादमा चाहिँ देश बन्छ भनेर यहाँ धेरैले यहाँ कमेन्टहरू गरिराखेको देखिन्छ। त्यो किसिमको विचारहरू यहाँनिर व्यक्त गरेको देखिन्छ। जे गरे के हुँदैन, हेर्नु, श्रमदान, सहभागिता र इमान्दार नेतृत्वबाट बनेको पुल, पार्क, विकासका संरचनाहरू यसको जिउँदो प्रमाण हुन्। तल हेर्नुहोस्, यदि सरकारको बजेट र निर्णयको मात्रै प्रतीक्षा गरेर बसेको भए के यी संरचनाहरू यति छिटो बन्थे? राज्यका लागि आफ्नो सुविधा, समय र पसिना यति धेरै समर्पण गरेर जनतालाई प्रत्यक्ष सहभागी बनाउने नेतृत्व कति छन्? यदि हर्क साम्पाङ जस्तै जनश्रमलाई अभियान बनाएर देशको लागि योगदान दिएका अरू कोही छन् भने कृपया नाम भन्नुहोस्। कतिपयले क्युआर भन्दै आलोचना गरेका छन्, गर्छन्, तर त्यो क्युआर मार्फत आएको सहयोग न कुनै व्यक्तिगत विलासितामा खर्च भयो न कुनै गलत काममा। त्यो सहयोग त जनताको पानी, पुल, पार्क, बाटो र विकासमै लगानी भयो। यही त पारदर्शिता र उत्तरदायित्वको उदाहरण हो। हामी व्यक्तिको होइन, कामको पक्षमा छौँ। आज हर्क साम्पाङले देखाएको जस्तै जनमुखी, पारदर्शी र परिणाममुखी कामहरू नेताहरूले पनि गरेर देखाए हामी उनीहरूको पनि खुलेर प्रशंसा गर्नेछौँ। देश बदल्ने शक्ति भाषणमा होइन, श्रम, इमान्दारी र जनसहभागितामा हुन्छ भनेर हर्क साम्पाङले गरेको कामको तस्बिरहरू यहाँनिर थुप्रै पोस्ट भएको छ, जहाँ संस्कृति पार्क, दार्चुला पुल, धरान पुल, ज्येष्ठ नागरिक पार्क लगायतका विभिन्न किसिमका संरचनाहरूको फोटो यसरी पोस्ट भएको छ। हेर्नुहोस् है सामाजिक सञ्जालमा। यस्तै गरेर विभिन्न किसिमका पोस्टहरू आइरहेको छ। जीवराज पोखरेल अफिसियलले यही हो हर्कवाद, सलाम छ श्रमदाताहरूलाई, बोल्न नसक्नेहरूको लागि बुलन्द आवाज, असहायहरूको लागि सहारा, पीडितहरूको भरोसा, अन्याय विरुद्धको न्यायको आवाज, सत्यको पक्षधर, आशाको किरण हो। यही हो श्रम संस्कृतिको वास्तविक परिचय। फाक्तालुङ 3 लिङखिम ताप्लेजुङमा वृद्ध बा आमाको लागि श्रमदाताहरूले श्रमदानद्वारा नयाँ घर बनाएर हस्तान्तरण गर्नुभएको छ भनेर यहाँनिर आएको छ। घर पहिले कस्तो थियो र पछि कस्तो भयो यहाँनिर फोटोसहित चाहिँ उहाँले पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइरहेको छ सामाजिक सञ्जाल फेसबुकमा। यतिखेर ज्ञानेन्द्र शाहीको चाहिँ अभिव्यक्ति पनि भाइरल भइरहेको छ, तपाईँले सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ। यहाँनिर चाहिँ विभिन्न किसिमका कुराहरू आइरहेका छन्। हर्क साम्पाङकै बारेमा धेरै पोस्टहरू आइरहेको छ र अहिले सामाजिक सञ्जालमा यो फोटो पनि एकदमै चाहिँ भाइरल भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यी नानीहरूको यो झरी परेको समयमा चाहिँ प्लास्टिकको जुन यो ओडा ओढेर चाहिँ जाँदै गरेको अहिले यो तस्बिर एकदमै भाइरल भइरहेको छ। करोडौँको मन जितेको भाइरल बच्चाहरूको फोटो पनि कति माया लाग्दो, धेरैले बच्चाहरूको मुहार हेर्न चाहेका थिए, यो भिडियो लोकेन पुनले खिचेका हुन् भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् त, कस्तो मजाको तीनजना मान्छे नानीहरूको फोटो अहिले भाइरल भइरहेको छ। बोलाउँदा पनि नसुनी सुई सुई जाँदै गरेको जुन यो भिडियो क्लिप थियो त्यो अहिले सामाजिक सञ्जालभरि चाहिँ नै भाइरल भइरहेको छ साथीहरू। र एउटा यो तस्बिरले एउटा चाहिँ आफ्नो बाल्यकाल अथवा चाहिँ आफ्नो विद्यालय जीवन, केटाकेटी जीवन होइन, बालापनको चाहिँ धेरैलाई याद दिएको, याद दिलाएको भन्ने कुराले पनि यो तस्बिरमा अहिले धेरैले आफ्नो बालापनको परिकल्पना गरेका छन् र आफ्नो बालापनलाई फर्केर हेरेका छन्। विभिन्न किसिमका तनाव, विभिन्न किसिमका चाहिँ उतार चढाव, विभिन्न किसिमको जीवनमा घटेका अथवा आफ्नो जीवनलाई सफल बनाउनका लागि दौडिरहेका मान्छेहरू आज एक फेर फेरि त्यही बालापनमा, त्यही झरीमा होइन चाहिँ छाता ओढेर अथवा छाता ओढ्ने त त्यति बेला समय पनि थिएन होला, प्लास्टिक ओढेर विद्यालय गएको आफ्नो जुन बालापनलाई कल्पना गरेर चाहिँ खुसी भएका छन् र यो तस्बिरलाई सम्मान पनि व्यक्त गरेका छन्। अब मैले एउटा पोस्ट लिएँ, देश बनाउने जिम्मा केवल कुनै एक जाति, समुदाय वा धर्मका मानिसको मात्रै हो र? मधेसी, पहाडी, हिमाली, हिन्दू, मुस्लिम, बौद्ध, किराँत, क्रिस्चियन हामी सबै नेपाली हौँ। देश बनाउने जिम्मा पनि हामी सबैको हो। यदि हामी सबैले हप्तामा एक दिन मात्र भए पनि आफ्नो गाउँ, टोल र समाजका लागि श्रमदान गऱ्यौँ भने धेरै विकासका काम आफ्नै हातले गर्न सकिन्छ। त्यसो हुँदा विदेशी ऋणमा निर्भरता पनि घट्दै जान्छ र देश आत्मनिर्भर बन्ने बाटोमा अघि बढ्छ। आउनुहोस्, जात, धर्म र क्षेत्रभन्दा माथि उठेर नेपालीका रूपमा एकजुट बनौँ, देशका लागि सक्दो योगदान दियौँ र एकअर्कालाई सहयोग गरौँ भनेर यहाँनिर तपाईँले बाबुराजा भन्ने पेजबाट प्रसाद राईको फोटो पनि यहाँनिर मेन्सन गर्नुभएको छ। साँच्चीकै यो राम्रो सुन्दर विचार छ, किनकि देश बनाउनुको लागि कुनै जात, धर्म होइन, समुदाय, भूगोल भन्दा पनि एकदम चाहिँ आत्माबाट सबैजना मिलेर सबैले देश बनाउनुपर्छ भन्ने हिसाबबाट लाग्यो भने देश बन्न सक्छ र आफ्नो देश आत्मनिर्भर बन्न सक्छ र देशभित्र नै युवाहरूले रोजगार पाउन सक्छन् र युवाहरूले देशभित्र नै आफूलाई गर्वको फिल गर्न सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि देश बनाउने अभियानमा कुनै जाति, धर्म, समुदायभन्दा पनि माथि उठेर सबैको साझा हो यो देश, बचाउनुपर्छ सबैले भन्ने हिसाबले काम गर्नुपर्छ भन्ने पोस्ट आइरहेको छ। र आजको पोस्टहरू कस्तो लाग्यो, आज आएको विचारहरू कस्तो लाग्यो, आज आएको प्रतिक्रियाप्रति तपाईँको धारणा के छ लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार राख्नुहुन्छ र सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।